नमस्ते, खामरिमो टासी दिलेक, स्वागत छ हजुरहरूलाई। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर। अनि साथीहरू, म पनि एकदमै सन्चै छु। साथीहरू, मैले हिजो अस्ति भर्खर एक वर्षको कामको आजको मेरो दिदीको चाहिँ ससुरा आप्पाको कामको भिडियोहरू बनाएको थिएँ है। अनि फेरि साथीहरू, आज खस्नु भएको काम सकेर पर्सिपल्ट चाहिँ फेरि बिहान खस्नुभयो आइको चाहिँ हस्बेन्ड। अनि एकदमै दुःख लागिरहेछ साथीहरू। अनि जन्डिसको बिमारहरू के के को थियो भनेर भन्नुहुँदै थियो। अहिले एकदमै दुःख लाग्दो, नसोचेको भइदियो है। म फेरि फर्केर आउनुपर्छ यहाँनिर, फेरि लिङदुममा फेरि फर्केर आउनुपर्छ भनेर सोचेको थिइनँ। अब के गर्नु है साथीहरू, एकदमै दुःख लागिरहेछ। अब एक न एक दिन हामी सबैजना जानैपर्छ, आज छ त भोलि छैन है साथीहरू। अनि डेड बडी उता राङ्का, अलिक उता राङ्का माथिल्लोपट्टिनिर डेड बडी जलाउने ठाउँ रहेछ। अलिक हिँडेर आउनुपर्ने रहेछ टाढो, माथि सर्टकट बाटो पनि रहेछ, गुम्पाबाट जाने बाटो। त्यहाँनिर चाहिँ अलिक सानो भएको बाटो सानो भएर डेड बडी बोक्नु अप्ठ्यारो हुन्छ होला भनेर रोडै रोड लिएर आउनुभयो है साथीहरू। अनि अब चाहिँ डेड बडी जलाउने ठाउँमा पनि पुग्नु आँट्यो हो साथीहरू। एकदमै टाढो रहेछ अनि दुःख लागिरहेको छ। तपाईँहरू सबैजनाले प्रे गरिदिनु होला है, राम्रो बाटो पाओस् भनेर, राम्रो होस्, अब जन्म राम्रोको जन्म लियोस् भनेर सबैजनाले प्रे गरिदिनु होला।